दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। देश दुःखमा छ, भलै परम्परागत दसैँ पनि बडादसैँ पनि मनाइरहेको छ देशले, तर आम नागरिकलाई राजधानी काठमाडौँबाट आफ्नो थापथलो जान सुविधा छैन। असोजको दोस्रो साता भएको भारी वर्षा अनि त्यसले ल्याएको बाढी र डुबानमा परेर देशका कैयन सडकहरू क्षतिग्रस्त छन्। यातायात, सडक यातायात खास गरी सङ्कटग्रस्त छ। यस्तो बेलामा, सङ्कटको बेलामा नागरिकलाई राज्यले दिनुपर्ने आधारभूत सेवा पनि दिन सकेको छैन। यी सबैको कारण अनि समाधान के हुन सक्छ, यस विषयमा आज हामी एकजना विज्ञसँग कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ इन्जिनियर आशिष गजुरेल, जो नेपाल इन्टरमोडल यातायात विकास समिति चोभारका प्रमुख कार्यकारी अधिकृत CEO, लगानी बोर्डका पूर्व विज्ञ कन्सल्ट्यान्ट, ट्रान्सपोर्ट र ट्राफिक कन्सल्ट्यान्ट विज्ञका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ, जसले लामो समय पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्यापन पनि गर्नुभएको थियो। आउनुहोस्, आशिष सरलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, नमस्कार।
सर, हजुर त यो आफ्नो क्षेत्रको विज्ञ हुनुहुन्छ। म साधारण नागरिकले खेपेको सङ्कटको समस्याको कुराबाट यो संवाद सुरु गर्न चाहन्छु। अहिले नागरिकले आफ्नो जन्मघर थाथलो जान पनि सङ्कट बेहोर्नु परेको छ। एउटा उत्तरदायी, जनउत्तरदायी राज्य व्यवस्थामा नागरिकको यो दुःख किन?
अब एकदम गहकिलो प्रश्न गर्नुभयो है। अनि अब यसको उत्तर दिनु पर्दाखेरि चाहिँ अब हामी एउटा चाहिँ अभागी देशमा जन्मेको जस्तो चाहिँ मलाई जहिले पनि लाग्छ होइन। अब हामी यस्तो राम्रो टिभी स्टुडियोमा बस्छौँ, इन्टरभ्यू दिन्छौँ, कुरा गर्छौँ, अब तर देशमा हेर्ने हो भनेदेखि जताततै समस्या होइन। तपाईँ त अब तपाईँले मलाई यातायातको विज्ञ भन्नुभयो, अब विज्ञ भन्दा नि यो विषय पढेको अलि थोर बहुत जानकारको रूपमा आफूलाई लिन्छु, सिक्नुपर्ने धेरै छ। अब तपाईँ यसरी चाहिँ पत्रकारिता गरिरहनु भएको छ, तपाईँ कहिले स्वास्थ्य विज्ञ, कहिले चाहिँ शिक्षा विज्ञ होइन, कहिले यातायात विज्ञ, हरेक फिल्डका विज्ञहरूसँग चाहिँ छलफल गर्नुहुन्छ र सधैँ नै तपाईँको मलाई लाग्छ प्रश्नको सुरुवात एउटै हुन्छ, किन तपाईँको क्षेत्र लथालिङ्ग होइन। शिक्षा विज्ञ आए पनि तपाईँले त्यही सोध्नुहुन्छ, किन हाम्रो शिक्षा क्षेत्र चाहिँ अस्तव्यस्त, स्वास्थ्य आए पनि स्वास्थ्य किन अस्तव्यस्त भन्नुहुन्छ। आज म यातायातको आउँदैछु, किन अस्तव्यस्त, किन शास्ति भन्ने होइन। भनेपछि हामी कुन धरातलमा चाहिँ उभिराखेको छौँ यसबाट चाहिँ प्रश्न चाहिँ हुन्छौँ। भनेपछि हाम्रो प्राथमिकताको क्षेत्र के हो त्यसको भन्यो भने कुनै पनि प्राथमिकताको चाहिँ क्षेत्र छैन। खालि प्राथमिकताको क्षेत्र भनेको राजनीति जस्तो देखिया छ होइन। यो सरकार पनि एकदम फ्रिक्वेन्ट चेन्ज भइरहने, सरकार परिवर्तन भइरहने, मन्त्री परिवर्तन भइरहने, कर्मचारी परिवर्तन भइरहने, यसले गर्दाखेरि चाहिँ हाम्रो जुन विकासक्रम हुनुपर्ने त्यो विकासक्रम हुन सकेको छैन। जहाँ समस्या छ त्यो जिउको त्यौँ हुने होइन। अघिल्लो वर्ष पनि दसैँको बेलामा यात्रामा यही समस्या खेपेको, त्योभन्दा अघिल्लो वर्ष नि त्यही खेपेको, त्योभन्दा अघिल्लो वर्ष नि खेपेको, यसपालि पनि त्यही खेप्नु परेको स्थिति छ। अझ यसपालि त झन् दसैँको मुखमा चाहिँ यो असोज 11 र 12 गते गएको चाहिँ यो वर्षाले चाहिँ बाढी आएर सडक बगाएको छ, पहिरो गएको छ, सडक थुनिएको छ, झन् कष्टकर चाहिँ हाम्रो चाहिँ यात्रा बनाइदिएको छ। भनेपछि हामीले हाम्रो चाहिँ अभ्यासबाट कहिले पनि सिकेनौँ, के सुधार गर्ने भन्ने कुरा कहिले पनि सिकेनौँ।
हामी भन्नाले हाम्रो राज्यले, सत्ताले, सरकारले
हो। हामी भनेपछि अब हामी सम्पूर्ण चाहिँ देशै भनौँ न कि अब मन्त्री हुने नि हामीबाटै हो, तपाईँ मबाटै चाह्यो भने हामी पनि मन्त्री हुन सक्छौँ, प्रधानमन्त्री पनि हुन सक्छौँ। तपाईँ चाहिँ जागिर खान क्वालिफाई हुनुहुन्न होला, तर प्रधानमन्त्री हुन, राष्ट्रपति हुन त तपाईँ पनि क्वालिफाई हुनुहुन्छ, म पनि क्वालिफाई छु नि गरेमा होइन।
if जनताले निर्वाचित गरेमा।
त्यो त तर तपाईँ त अहिले चाहिँ भन्नु न एउटा संस्थाको हाकिम हुनलाई कुनै कुनै क्वालिफाई नपुग्न सक्ला, तर तपाईँ प्रधानमन्त्री मन्त्री भनेपछि हामी नै भन्नु पर्यो भन्ने जस्तो लाग्छ होइन। भनेको हामी भनेको राज्य भन्नु खोजेको, हामी एउटा जनता त के हो र होइन। त्यही भएर यो राज्यले कहिले पनि चाहिँ सिकेन कि हामीले के गर्ने हो भनेर। जस्तो पोहोर पनि जनताले दुःखै पायो दसैँमा यात्रा, यसपालि पनि दुःखै पायो, अर्को वर्ष पनि दुःखै पाउने ग्यारेन्टी चाहिँ यो लेखेर दिए हुन्छ होइन। किन हामी सुधार गर्दैनौँ, किन गर्दैनौँ भन्दाखेरि हाम्रो त्यो सोच्ने क्षमतै छैन क्या। अब आजको समस्या के हो त? अस्ति भर्खर मैले हेरिरहेको थिएँ, अब भन्यो भने ए एकपल्ट कति भन्यो भन्छ, यथार्थ कुरो बुझ्नुपर्छ होइन। दसैँ अगाडि चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा मन्त्रीज्यूको संयोजकत्वमा एउटा मिटिङ बस्यो। त्यो मिटिङमा के भयो, त्यही मन्त्रालयका कर्मचारी, सडक विभाग कर्मचारी, यातायात व्यवस्था विभागको कर्मचारी, ट्राफिक प्रहरी अनि यातायात व्यवसायीका साथीहरू बसेर मिटिङ गर्नुभयो। हरेक वर्ष त्यही मिटिङ हुन्छ, हरेक वर्ष एउटै चाहिँ तपाईँको चाहिँ छलफल हुने, एउटै निर्णय हुने। त्यो के भन्दाखेरि अग्रिम बुकिङ कहिले खुल्ने, अग्रिम बुकिङ खुलेर हाम्रो समस्याको समाधान त्यही हो। हाम्रो समस्या त के हो त भन्दा दसैँमा 18 देखि 20 लाख मानिस चाहिँ काठमाडौँबाट गाउँ जान्छन्, तिनीहरूको लागि त थप बसको व्यवस्था गर्नु पऱ्यो नि, थप क्यापेसिटी चाहिँ बिल्डअप गर्नु पऱ्यो, त्यो त छलफल हुँदैन। अग्रिम बुकिङ भए पनि त टाढाबाटाले गएर बुकिङ गर्छन्, अरू त फेरि समस्यामै पर्ने हो नि। भनेपछि त्यो थोरै मान्छेको चाहिँ समस्या समाधान गर्नको लागि हाम्रो बैठक बस्छ, हरेक वर्ष एउटै निर्णय गर्ने हो। भनेपछि अनि यो सोच्ने कहिले त? यति बुझ्दैन कसैले पनि कि हाम्रो समस्या भनेको चाहिँ बस कम हुनु हो, यात्रुको सङ्ख्याको माग बेसी भयो तर बस सङ्ख्या कम भयो, त्यो पो छलफल गर्नु बस्नुपर्ने त। अनि उहाँहरू चाहिँ ल बस्यो, ल आज बस्यो मिटिङ भनेको छ, मिडियामा त्यही आएछ, अनि ए के के न गरे जस्तो हुन्छ। भनेपछि हाम्रो काम गरे के हो?
आवधिक निर्वाचनबाट सत्तामा जाने मन्त्रीहरू, राजनीतिक नेतृत्व यसमा जिम्मेवार हो कि स्थायी सरकार भनिने कर्मचारी संयन्त्र जिम्मेवार हो कि यातायात व्यवसायी हुन् कि को हो त जिम्मेवार? एउटा त होला नि त।
जिम्मेवार भनेको त जिम्मेवार मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, म किटेर भनिदिन्छु, सम्पूर्ण जिम्मेवारी उसको, उसले लिनुपर्छ, उसकै हो होइन। व्यवसाय भनेको के हो? राज्यले सार्वजनिक यातायातमा लगानी नगर्ने, अनि सेवा क्षेत्रलाई व्यवसाय भनेर परिभाषित गर्ने, अनि ल तिमीहरू नै यसमा चाहिँ लगानी गर, तिमीहरू नै कमाएर खाऊ, तिमीहरूकै हिसाबले चलाऊ, तिमीहरूकै नियन्त्रणमा चलाऊ भनेर सार्वजनिक यातायातलाई आफू लगानी नगर्ने, छाडा छोडिदिने। अनि कसरी सुदृढ हुन्छ? विकसित देशमा हेर्नु न, भारतमै हेर्नुहोस् न, अरू त पुरा अरू ठाउँ किन जानु, भारतमा दिल्लीमा तपाईँको बस महिलाको लागि फ्री छ। किन भन्दा महिलाको चाहिँ यो के रोजगारीमा सहभागिता बढोस् भनेर। यसरी पो राज्य बन्छ त। नयाँ सोच ल्याउनु पऱ्यो नि। सार्वजनिक यातायातमा राज्यले लगानी गरेको छ, दिल्ली पारवहन निगम, कलकत्ता पारवहन निगम होइन, कलकत्ता पारवहन निगम राज्यले लगानी गरेपछि हुन्छ, हामी त गर्दैनौँ।
भने नेपालको सरकारले, नेपालको सत्ताले सेवा क्षेत्र हुनुपर्ने यातायात व्यवसाय क्षेत्रलाई निजी क्षेत्रलाई दिएर गल्ती गर्यो।
त्यही त सेवा क्षेत्र भनेर परिभाषित गरेर सो अनुसारले चलाउनु पर्ने ठाउँमा होइन, व्यवसाय बिजनेस भनेर चाहिँ सार्वजनिक यातायातलाई परिभाषित गरेको छ। गलत त्यहीँबाट सुरु भएको छ। यही गलत त सच्याउँदैनन्, अनि के कुरो गर्ने?
यो गलत सच्याउने कसले? राजनीतिक दलले?
राजनीतिक दलले त हो नि, अरू कसले गर्ने? देश चलाउने राजनीतिक दल
अनि राजनीतिक दललाई किन यो कुराको ज्ञान छैन अथवा उनीहरू व्यवसायीहरूको प्रभावमा परे या कुनै हिडन त्यहाँ स्वार्थ छ?
होइन। बुझ्ने मान्छे, जान्ने मान्छेलाई पो सोध्नु पर्यो त होइन। आफू आफू बस्ने, आफू आफू निर्णय गर्ने होइन। त्यसरी कहाँ हुन्छ? नयाँ सोच भएको, नयाँ विचार भएको मान्छेलाई लिएर आउनु पर्यो नि। आज हेर्नुहोस् देशमा समस्या के हो भन्दा यही पुरानो मान्छे, यही कर्मचारी हुन्छ, रिटायर भएपछि फेरि उनी कुनै चाहिँ एउटा चाहिँ संस्थामा फेरि आउँछ, अथवा चाहिँ त्यही चाहिँ राजनीतिक मान्छेको सल्लाहकार हुन्छ। त्यही त देश त त्यसरी घुमिरहेछ त। तपाईँलाई म एउटा उदाहरण दिएँ होइन, जस्तै दुर्घटना हुन्छ, ठुला दुर्घटना भयो भने के हुन्छ भन्दा राज्यलाई चाहिँ प्रेसर पर्छ, उसले के गर्छ, समिति गठन गरिदिन्छ।
प्लिज प्लिज।
समितिमा फेरि को हुन्छ? हरेकपल्ट समिति बन्छ एउटै मान्छे नै हुन्छ, नयाँ मान्छे कहिले पात्र कहिले फरक भएको छ। त्यही भौतिक पूर्वाधार मन्त्रालयको मान्छे, यातायात व्यवस्था विभागको मान्छे, सडक विभागको मान्छे, त्यही विज्ञ, त्यही व्यवसाय बस्छ, सधैँ एउटै रिपोर्ट आउँछ प्रायः कि चाल पहलको लापरवाहीले भने। त्यसमा एउटा नयाँ अहिले जस्तै भनौँ न, अक्सफोर्डमा पढे, हार्वर्डमा पढे, अथवा सिम्पल मलेसियामा पढेको, फ्रान्समा पढेको, इन्डियामा पढेको एउटा नयाँ फ्रेस भएको मान्छेलाई ल्याएर ल यो सिमलतालमा दुर्घटना भयो, झ्याप्ले खोलामा दुर्घटना भयो, ल यसको चाहिँ तैँले अनुसन्धान गर, यसको चाहिँ सोधखोज गरेर रिपोर्ट they भन्नु त त्यसले कति राम्रो रिपोर्ट दिन्छ। त्यो रिपोर्ट लागू गऱ्यो भने पो देश बन्छ। एउटै कुरा छलफल गरेर चाहिँ यार वर्षौँ पछि एउटै मान्छेको समिति बन्छ, नयाँ मान्छेको त कुरै सुन्दैनन्।
मेरो कुरो सुनाउने ठाउँ कहाँ भन्दा एउटा मिडियामा हो। मिडियाको साथीहरूले चाहिँ किन बोलाइरहनुहुन्छ। अनि अर्को एउटा चाहिँ यो जहिले पनि बजेट बनाउँदाखेरि चाहिँ अब म त धेरै यातायात क्षेत्रकोमा यातायात मन्त्रालयले मलाई कहिले पनि बोलाएको छैन, अर्थ मन्त्रालयले चाहिँ फेरि बोलाउँछ। अर्थ मन्त्रालयमा चाहिँ पूर्वाधार विज्ञ भनेर रोस्टरमा राखेर चाहिँ अरू कसैले राखेको छैन। भनेपछि नयाँ मान्छेले त इन्ट्री पनि पाउँदैन हो। कि चाहिँ मन्त्री आफ्नो मान्छे हुनु पर्यो, सचिव आफ्नो मान्छे हुनु पर्यो, पछि पछि हिँड्या हुनु पर्यो। सुन्न त सबैको सुनिदिनु पर्यो नि।
अनि यो त जनताको शासन व्यवस्था, जनताले प्रतिनिधि मार्फत शासन गर्ने व्यवस्था, यो त एकदम जनतामा सार्वभौम सत्ता सम्पन्न शासन व्यवस्था भन्छ नि त फेरि।
हो त। अब उहाँहरूको लागि विज्ञ भनेको जो गणेश प्रविधि छ, जो उहाँहरू वरिपरि घुमिरहनुहुन्छ त्यही उहाँको लागि विज्ञ हो क्या, बुझ्नु भएन? मैले यो भनेको छैन, हरेक ठुला पार्टीका मानिसहरू जो जो पुग्नुहुन्छ पावरमा उहाँको वरिपरि घुम्ने सबै विज्ञहरू छन् होइन। त्यहाँ चाहिँ सञ्चार विज्ञ, यातायात विज्ञ, भौतिक पूर्वाधार विज्ञ, के अरे शिक्षा विज्ञ सबै छन् उहाँको वरिपरि घुम्ने। अनि उहाँले के सुन्न चाहनुहुन्छ त्यही दिनेहरू हुन् क्या। उहाँहरूको बारेमा तपाईँ यो भएन यो नगर्नु भन्दा उहाँले त भोलिदेखि त भेट्दै भेट्नुहुन्न नि, त्यसलाई त भेट पनि पाउँदैन त्यसले। उहाँले भेट्नु भने ए यसले मेरो कुरो काट्ने, नसुन्न सक्ने क्षमता छ यहाँ सुन्न सक्ने क्षमता कसैको?
यो क्रम कहिलेसम्म चल्छ त?
यो त चलि नै रहने भयो नि। अब कि नयाँ मान्छे आउनु पर्यो यो देश चलाउन, नयाँ मान्छे आए पनि यही यतैतिर घुमेर पुरानै जस्ता हुने रहेछन् भनेपछि यो समस्या भयो क्या। जे भने पनि एउटा मुहान चाहिँ सङ्लो हुनु पर्यो क्या। तपाईँको सिंहदरबार होइन, अब प्रधानमन्त्रीदेखि चाहिँ सुदृढ हुँदै जानु पर्यो क्या।
मुहान भनेको सिंहदरबार।
अब मुहान ल भन्, एउटा खोलाको कुरा गरौँ, मुहानमै फोहोर भयो भनेदेखि तल आउँदाखेरि पनि खोला त फोहोरै हुन्छ, तर इफेक्ट मात्र कम हुने हो क्या। त्यो छरिँदै छरिँदै जाने, तल आउँदाखेरि इफेक्ट चाहिँ कम हुँदै जाने हो, तर त्यो खोला त फोहोरै भयो त।
हो,
त्यही भएर मुहान नसुध्रिकन हुँदैन। फेरि अब मलाई चाहिँ के लाग्छ एउटा कुरो भने, राजनीतिक दलको नेताहरू भेट्दाखेरि नगरौँ कोही पनि भन्नुहुन्न, तर उहाँहरू चाहिँ एकदम साँगुरो घेरामा बस्नुभयो क्या। मलाई त लाग्छ अहिले चाहिँ तपाईँको हाम्रो संस्थामा right person in right place कतिजना छन् क्या।
त्यो प्रणाली स्थापित कसरी गर्ने त?
मेरिटोक्रेसी भन्ने जुन हाम्रो दक्षलाई दिनुपर्छ भन्ने कुरो नै हामीले गौण रह्यो क्या। दक्ष आए पो नयाँ कुरो गर्छ, लड्छ
हो,
होइन, तर पुरानो भनेदेखि यथास्थितिमा तपाईँ आज त सुन्न खोजेको कुरा बोलिदियो भने ऊ प्रिय भयो क्या। पात्र कतिजना फेरिएको देख्नुहुन्छ तपाईँले यो देशमा? त्यही भएर हो क्या। जस्तो आज तपाईँ विश्वमा यति धेरै मान्छेहरू छन्, किन उनीहरू चाहिँ देश माया कसलाई हुँदैन भन्नु त? म आफै पनि 10 वर्ष जर्मनी बसेर आएको, मलाई त त्यहाँ कहिले जाउँ पढाइ सकेपछि सर्टिफिकेट पाएको भोलिपल्ट हिँडेको म त, कहिले आफ्नो देश जाउँ, कहिले आफ्नो चाहिँ माटोलाई जाउँ, कहिले आफ्नो भाषा चाहिँ बोलौँ पूर्ण रूपमा भन्ने लाएर म त आएको होइन। सबैलाई यही लाग्छ नि त, तर किन आउँदैनन् भन्दा अपर्च्युनिटी छैन। कसले दिने होइन, कसले दिने यहाँ चाहिँ तपाईँको अपर्च्युनिटी हो। जबसम्म यो नयाँ दिमागको खोज हुँदैन नि तबसम्म नयाँ कुरा हुनेवाला छैन। त्यही हो यातायात क्षेत्र घुमिफेरि। अब फेरि म राजनीतिक कुरो गर्न आएन, म त प्राविधिक मान्छे। र मैले भन्न खोजेको के हो त भन्दाखेरि हाम्रो यातायात क्षेत्र किन भद्रगोलो भयो भन्दा हामीले नयाँ सोच ल्याउन सकेनौँ। जस्तो मैले धेरै अगाडिदेखि भने, लेख हेर्नुहोस् मेरो, आज हामी 81 सालमा छौँ होइन, मेरो हेर्नु 70 सालदेखि मैले लेखेको छु। हाम्रो सार्वजनिक यातायातमा सुधार गर्नको लागि राज्यको लगानी हुनुपर्छ, निजीको पनि लगानी राज्यको पनि लगानी सहित राज्यको पूर्ण नियन्त्रणमा सार्वजनिक यातायात हुनुपर्छ। यसको लागि सार्वजनिक यातायात प्राधिकरण खडा गरौँ भनेर चाहिँ त्यतिखेरदेखि इस्यु उठा। 79 सालमा गएर सार्वजनिक यातायात प्राधिकरणको ऐन प्रमाणीकरण भयो। आज हामी के हो त भन्दा 79, 80, 81 2 वर्षभन्दा बेसी भयो। त्यसलाई चाहिँ त्यही मन्त्रालयकै चाहिँ माताहतमा राखेर अहिले प्राधिकरणलाई पनि चलाएको छ। प्राधिकरण भनेको त एउटा छुट्टै निकाय खडा गरेर नयाँ सिइओ विज्ञता भएको मान्छेलाई ल्याउनु पर्ने हो नि।
अटोनोमस बडी।
सहसचिव त्यही हुनुहुन्छ, उहाँलाई आफ्नै काम भ्याइ नभ्याइ छ, फेरि यताको लोड थपिदिएको छ। भनेपछि यो के हो त? यो जति हेलचेक्र्याइँ के हुन्छ? एउटा सिइओ चाहिँ नियुक्त गर्न सकिँदैन? अनि आफ्नै मान्छे गर्नुहोस् न बरु, उहाँले त अरूको त के गर्नु छ र। अनि तर भन्छु त्यस्तो प्राधिकरण चलाउनको लागि त नयाँ सोच, नयाँ लगन, विचार भएको मान्छे आयो भने मात्र त्यो चाहिँ तपाईँको चाहिँ त्यसमा लिड गर्न सक्छ। होइन भने यथास्थितिमा त्यो प्राधिकरण एउटा त गठनै गर्न यति गाह्रो छ, गठन गरेर पनि फेरि उपयुक्त व्यक्ति आएन भने फेरि त्यो पनि चल्दैन। भनेको एउटा प्राधिकरण त 2 वर्षदेखि ऐन पास भएको प्राधिकरण त चलाउन सकिँदैन। अब सडक सुरक्षाको हकमा एउटा चाहिँ अटोनोमस संसारभरि सडक सुरक्षा परिषद छ जसले 24 घन्टा हेर्छ, त्यस्तो खालको ल्याउँ भन्ने कुरो भयो। अहिले ऐन ड्राफ्ट भयो, ऐनको मसौदा भौतिक पूर्वाधार मन्त्रालयमा छ, त्यसलाई चाहिँ पास गर्नलाई कसैलाई मतलब छैन। भनेपछि हामी कसरी चाहिँ हिँडिरहेको छौँ? अब यो त मैले यातायात क्षेत्रको मात्र कुरा गरेँ, शिक्षा, विद्युत, यी अनेक पूर्वाधारका सबैतिर यस्तै छन् क्या।
हजुर, असोज दोस्रो साताको दुःखमै म फर्काउँछु सर। नाङ्गो आँखाले हेर्दा त धेरै पानी पर्यो, खोलामा बाढी आयो, आसपासको बस्ती बग्यो भन्ने साधारण उत्तर होला। तर जुन रूपमा देशभरका सडकहरू बाढीले क्षतिग्रस्त भयो नि सर, त्यसको चुरो, समस्याको चुरो के हो? को हुन् दोषी?
समस्याको चुरो के हो त भन्दा हामीले हाम्रो पूर्वाधार कमजोर बनायौँ। हामीले चाहिँ विपद के हो, हाम्रो चाहिँ भूगर्भीय जोखिम के हो, भूगर्भीय पाटोलाई कतिको अध्ययन गऱ्यौँ, भूगर्भीय पाटो हामीले कति चाहिँ कन्सिडर गर्नु पर्थ्यो पूर्वाधार बनाउँदा, त्यो गरेनौँ। हामीले के मात्र गऱ्यौँ भने विकास भन्ने सडक हो, सडक भनेको चाहिँ ट्र्याक खोल्ने, पिच गर्ने भन्ने मात्र सोच्यौँ। त्यसले गर्दाखेरि के हो त भन्दा यो समस्या चाहिँ त्यहाँबाट निम्त्यो। अनि फेरि जुन नदीको चाहिँ हामीले दोहन गऱ्यौँ, नदीको चाहिँ तपाईँको चाहिँ नदी खोलाको चाहिँ जग्गा चाहिँ हामी प्लटिङ गरेर घडेरी बनाएर घर बनाएर बस्यौँ। एउटा चाहिँ तपाईँको योजनाबद्ध रूपमा चाहिँ ल्यान्ड युज प्लानिङ भन्छ, जग्गाको भू उपयोग योजना भन्ने हाम्रो देशमा छँदै छैन। आज काठमाडौँमा त्यही प्रब्लम भयो। अब हामी अन्य जिल्लाहरूमा, अन्य सहरहरूमा पनि त्यही गल्ती दोहोऱ्याउँदैछौँ, त्यसमा कसैको पनि चाहिँ चिन्ता भएन, होइन? अहिले पहिरो किन गइरहेको छ भन्दा त्यो सबै भूगर्भीय जोखिम हो। किन चाहिँ पृथ्वी राजमार्ग लाइफ लाइन हो नि काठमाडौँको त, राजधानीको, किन चाहिँ बारम्बार भत्किरहन्छ, बिग्रिरहन्छ, पहिरो गइरहन्छ? हामीले खालि ट्र्याक खोल्ने काम गऱ्यौँ। हरेकपल्ट तपाईँ त्यो 10 वर्ष अगाडिदेखि आजसम्म जानु, हरेक दिन चाहिँ त्यो निर्माणै भइराखेको छ, स्तरोन्नति भइराखेको छ, कहिले सकिँदैन। तैपनि वर्षाको बेलामा पहिरो जाने, भाँसिने, धसिने भइराखेको छ। किन भन्दा हाम्रो प्राविधिकले के काम गरिरहेको छ त? अहिले राम्रोसँगले सोच्नु पर्दैन, राम्रोसँगले विचार गर्नु पर्दैन, होइन? हुन्छ। अब जस्तै तपाईँको कति पूर्वाधार बलियो बनाउँदा बनाउँदा बग्ने केस पनि छ, तर धेरै उसमा चाहिँ मैले देखेको चाहिँ अहिले हामीले भूगर्भीय जोखिम व्यवस्थापनको लागि लगानी नै गरेनौँ र पूर्वाधार बनाउँदाखेरि जोखिम कहाँ कहाँ हुन्छ भन्ने कुरा त्यो जोखिम अनुमान कि गरेनौँ, गरे भए पनि त्यो व्यवस्थापन गर्न लगानी गरेनौँ। हामी त जनताले देख्ने चिज, भोट कहाँबाट आउँछ त्यो भोट आउने चिजको मात्र विकासलाई चाहिँ विकास भन्ने ठान्यौँ क्या। त्यही भएर यो प्राविधिकको पनि ठुलो गल्ती छ। हामी नेतालाई मात्र गल्ती गर्ने, म अहिले हामी किन भनिराखेको छौँ भन्दाखेरि यहाँ सबैजनाको उस्तै ताल छ। जनता पनि हेर्नु न, 2 दिनसम्म नहिँड्नु भनेर राज्यले चाहिँ उर्दी जारी गर्दाखेरि पनि जबरजस्ती हिँडिदिने, व्यवसायीले पनि नचलाउनु भन्दाखेरि चलाउने, गभर्मेन्ट पनि आफ्नो नियम ल्याउने, नियम ल्याएपछि त गाडी रोक्नुपर्छ नि, ऊ पनि रोक्न नसक्ने। त्यो जुन तपाईँको झ्याप्ले खोलामा चाहिँ जुन दुर्घटना भयो त्यो बेलामा त राति गाडी नचलाउनु भनेर त उर्दी गरेको थियो त नि उसले, राज्यले 2 दिन किन चलाए? न राज्यले आफैले ल्याएको नियम लागू गर्न सक्यो, न व्यवसायीले त्यसलाई माने, न चाहिँ यात्रु चाहिँ हिँड्न रोके। भनेपछि त गल्ती त सबैको छ त। तर अहिले पनि मैले भने प्रमुख गल्ती त फेरि मुहानकै हो क्या, राज्यकै हो।
राज्यकै हो, हिँडेको गाडी पनि उसले रोक्न सक्नु पर्थ्यो।
रोक्न सक्नु पर्यो। राज्यलाई त लगेर थुन्ने अधिकार छ नि। आज म केही बोलिराखेको छु, मैले गलत बोलेको कानुनभन्दा बगेर गएर बोल्यो भने त राज्यले गएर मलाई त लगेर थुन्ने त राज्यसँग अधिकार छ नि त, होइन?
छ,
त्यही भएर राज्यले गर्दैन भनेदेखि त त्यो त छाडा तन्त्र हुन्छ नि त। भने विकासमा पनि त्यही हो।
पूर्व सावधानी अपनाउन नसक्नु, राज्य क्रियाशील आफ्नो दायित्वमा पूर्ण इमान्दार हुन नसक्नु मुख्य कारण हो अहिले पछिल्लो बाढी सिर्जित जो सङ्कट आयो, जो क्षति भयो जनधनको, पूर्वाधारको, राष्ट्रिय सम्पत्तिको, त्यसमा मुख्य दोषी राज्य अनि अवज्ञा गर्ने राज्यको नीति हो।
त्यही अब यस्तो छ, अब हेर्नुहोस्, अब जे भए पनि हाम्रो मुख्य दोष भनेको र तपाईँले जुन दिन प्रेज गर्नुहुन्छ त्यो पनि राज्यले पाउने हो, होइन? जस्तो कुनै चाहिँ जग्गा प्राइभेटले अतिक्रमण गरेर बसेको छ राज्यको चाहिँ, त्यो फिर्ता ल्यायो भने त राज्यले नै वाह वाह पाउने हो। राज्य भनेको अहिलेको लागि प्रधानमन्त्री भन्ने भयो, होइन? यो त प्रधानमन्त्रीको चाहिँ लिडरसिपमा देश चल्ने हो र प्रधान वाह वाह। उसले गल्ती गर्यो भने पनि उसैको किन परिचालन गर्न सकेन, होइन? किन चाहिँ सुरक्षा चाहिँ अविलम्ब गर्न सकेन? जस्तै त्यही दिन दुई दिन गाडी नहिँड्नु भनेको ठाउँमा कारवाही गर्नुपर्ने नि त, कसैलाई कारवाही भयो, कसैलाई पनि कारवाही हुँदैन।
अहिले पनि त त्यस्ता घटनामा खोजबिन गरेर कारवाही गर्ने मौका बाँकी होला नि त।
के मौका भाग्यो, के कसले कारवाही गर्छ? कारवाही गर्ने हो त यतिखेरसम्म कारवाही भइसक्नु पर्ने नि। एकजना पत्रकारले मलाई सोध्नु भएको थियो, यस्ता ज्यानमारा चाहिँ सडक बनाएछन्, त्यो ज्यानमारा सडकले चाहिँ हजारौँको चाहिँ वार्षिक रूपमा ज्यान जान्छ, अनि त्यो सडक बनाउनेलाई थुन्ने कि नथुन्ने भनेर चाहिँ सोध्नु भएको थियो, होइन? अब थुनौँ भनौँ, भोलिदेखि बाटै बन्न छोड्ला, कसले बाटो बनाउने, भोलि चाहिँ थुन्नेला भन्ने डरले। नथुनौँ, इन्जिनियरिङ मापदण्ड पूर्ण नगरिकन ठेक्का लाएर बाटो बनाउने प्रविधि बढ्दैछ भनेपछि यसलाई त कसरी ब्यालेन्स गर्ने, यो त हाम्रो लागि त ठुलो चुनौती भयो त।
राज्यले यातायात क्षेत्रमा लगानी नगरेको, निजी क्षेत्रले आफ्नो नाफामुखी व्यवसायका रूपमा सीमितीकरण गरेको कारण पनि यो समस्या बढ्या हो।
अब समस्या त हेर्नु, सडक सुरक्षित छैन, छ त छैन नि, सुरक्षित सडक छैन सरकारको।
त्यसको दोष सरकारको,
अब गाडी पनि कन्डिसनमा छ भने कुनै प्रत्याभूति ग्यारेन्टी छैन,
त्यसको अनुगमन गर्दैन, सरकारकै दोष।
सरकारले नि गर्ने। अनि अर्को चाहिँ व्यवसायले पनि त्यो त कन्डिसनमा चलाउनु पर्ने हो नि, त्यो त उनीहरूको पनि दोष छ। अर्को कुरो चाहिँ तपाईँको जस्तै हामी प्रविधि मैत्री हुन सकेनौँ, त्यो पनि राज्यकै कुरो भयो, होइन? नियम कानुन पालना गराउन नसक्नु पनि राज्यकै कुरो भयो। तर पालना नगर्नु, अनुशासित नहुनु, सडकमा छाडा हुनु, फेरि त्यो चाहिँ के हो त भन्दा व्यवसायी र सर्वसाधारणको पनि गल्ती भयो भनेपछि। अनि अर्को चाहिँ दुर्घटनापछि तत्काल उद्धार गर्न नसक्नु, त्यो पनि राज्यको हो।
भनेपछि हामी कोही पनि पानी माथिको ओभानो हुनुको औचित्य छैन।
अछुतो छैनौँ, तर सर्वसाधारण जनतालाई दोष दिनलाई त्यति धेरै मिल्दैन, किनभने उनीहरूलाई कारवाही गर्ने अधिकार पनि फेरि राज्यले राख्छ। तपाईँ रातो बत्तीमा बाटो काट्नुभयो भने तपाईँलाई लगेर थुन्ने अधिकार त राज्यले राख्छ नि, होइन? त्यही भएर लास्टमा दोष त फेरि राज्यमा दिन्छ। फेरि राज्यले के गरेको छ? म देश विकास गर्छु, समृद्ध गर्छु, जनताको चाहिँ घाँस बाँस कपास सबै ग्यारेन्टी म लिन्छु, मलाई चुनाव जिताउँ भनेर गयो नि त। अनि त्यो त गर्नु परेन, गर्नु पर्यो। त्यही भएर मैले भन्नु खोजेको हेर्नुहोस्, यो कसैलाई दोष दिने ऊ नगर्ने भन्दा नि एउटा कुरा चाहिँ म किन बोल्छु भन्दा रियलाइज गरौँ क्या, एउटा रियलाइज गरौँ हामी कहाँ गल्ती छौँ, हामीलाई कसले चाहिँ। अब प्रधानमन्त्रीको कुरो गरौँ, प्रधानमन्त्रीज्यूको कुरा भन्दा उहाँहरू त राजनीतिज्ञ हो, उहाँहरू त कुनै प्राविधिक व्यक्ति होइन नि।
होइन,
जस्तो म पो पढेर चाहिँ र काम गरेर एउटा प्राविधिक ज्ञान आयो, व्यवस्थापकीय ज्ञान आयो, तर म त मन्त्री होइन। अब मन्त्री बस्नु भएको छ, बिचराहरू त उहाँ त राजनीति गर्नुभयो, चुनाव उठ्नुभयो, जित्नुभयो, होइन? अब जति मेरो घरकै उदाहरण चाहिँ मेरो आफ्नै काका चाहिँ हरिबोल गजुरेल कृषि मन्त्री हुनुभयो, उहाँलाई त्यो कृषि मन्त्रीको न त्यसको टेक्निकल एस्पेक्ट थाहा छ, प्राविधिक पक्ष थाहा छ, न चाहिँ व्यवहारिक पक्ष थाहा छ। उहाँलाई के मात्र थाहा छ भने उयो सिन्धुलीमा खेती गरेको भन्ने अनुभव छ, त्यो बाहेक त केही छैन।
छैन।
तर उहाँ गएपछि कहिले मल भनेको छ, घरि मलको कम्पोजिसन भनेको छ, मलको चाहिँ खरिद भनेको छ, त्यो त बुझ्नुहुन्न नि उहाँहरूले, बिस्तारै बुझ्ने कुरो हो। अब 6 महिना 8 महिना मात्र टिक्ने हो भनेपछि प्राविधिक ज्ञान हुँदैन। उहाँलाई प्राविधिक ज्ञान कसले दिने भन्दा फेरि कर्मचारी तन्त्रले हो। भनेपछि यहाँ त जनता, कर्मचारी तन्त्र, राजनीतिज्ञ सबैको चाहिँ एउटा पोजिटिभ थिङ्किङ होइन ले नभइकन राज्य बन्दैन क्या, एउटा उसले मात्र बन्नेवाला छैन।
हुन्छ, भन्छन् नि सर, देशको अवस्था हेर्नु परे सडक हेर्नु रे, मानिसको अवस्था हेर्नु परे उसको टोयलेट हेर्नु रे, होइन? उसै पनि हाम्रा सडकहरू हिलाममा, बर्खामा हिलाम्य, सुक्खामा एकदम धुलाम्य हुने हाम्रो प्रवृत्ति जस्तै थियो। त्यहाँमाथि असोजको जो बाढी आयो त्यसले त लगभग काठमाडौँको सडक सम्पर्कै विच्छेद भयो कति घन्टासम्म, होइन सर? यो खालको नियति जे नहुनु त भइसक्यो, how to stop? अब यसलाई कहीँ बिन्दुमा त रोक्नुपर्छ नि।
म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले एकदम राम्रो, जस्तै यो क्यामेराले देख्छ होला, यो त सडक, यसलाई सडक भन्ने ठान्नु है, यो सडक भन्ने ठान्नुभयो, यहाँ चाहिँ सवारी गुड्छ, यो ट्र्याक भयो होइन। अब हाम्रो पहाडी भेगको के हुन्छ, यो साइडमा भिर हुन्छ, यो साइडमा तपाईँको भिर हुन्छ, प्रायः खोला हुन्छ होइन।
खोला हुन्छ,
भनेपछि के हो त भन्दा अब यो भिर पनि खस्ने सम्भावना हुन्छ, त्यही भएर यसमा रिटेनिङ स्ट्रक्चर, प्रोटेक्सन स्ट्रक्चरहरू लगाउनुपर्छ। त्यो भूगर्भीय जोखिमको अध्ययन गरेर क्या कि त्यहाँको पहिरो नखसोस्, ढुङ्गा नखसोस्, माटो नखसोस् भनेर। अनि तल पनि त्यही हो, यो नभए त यो सडक पनि तल जान सक्छ, त्यही भएर यहाँ पनि प्रोटेक्सन वाल अथवा रिटेन्सन वाल लाउनुपर्छ। र अब यता त भिरालो भयो, अब यतातिर खोला छ भने यहाँ त तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ रोड सेफ्टी ब्यारियर लाउनु पऱ्यो नि। जस्तो गाडी आयो, तपाईँको गाडी यसरी गयो भनेदेखि यहाँ स्वाट्ट जान्छ, त्यही भएर यस्तो खालको ब्यारियर लगाइदियो भने यहाँ आएर ठोकिन्छ, गाडी पल्टे पनि सडकमै पल्टिन्छ, क्षति कम हुन्छ होइन। खोइ त देख्नुहुन्छ, कति ठाउँ देख्नुहुन्छ रिटेन्सन वाल हुँदैन, पहिरो गइराखेको हुन्छ। रिटेन्सन वाल भए पनि त्यो थेग्ने खालको हुँदैन। रोड सेफ्टी ब्यारियर कतिवटा सडकमा छ, न्यून छ।
तुलनात्मक रूपमा त बीपी राजमार्गमा त यो विधि अलि अपनाएको थियो जस्तो,
अब थियो, अब बीपी राजमार्गको फेरि केस भिन्न। बीपी राजमार्गको प्राविधिक हिसाबले जापानले एकदमै राम्रो सडक बनाएको हो।
तर सबैभन्दा क्षति त्यही भयो नि सर।
त्यो अब त्यो खोलाको बेग आयो। अब फेरि खोलामा पनि हाम्रो क्रसर उद्योग छ, हामीले खोलाको दोहन गरेका छौँ। प्रकृतिको विनाश गरेपछि चाहिँ फेरि त्यो प्रकृतिले पनि फेरि हामीलाई नै विनाश गर्ने हो क्या। अनि त्यो चाहिँ यसपालि अब रोसी खोला, सुनकोशी नदी चाहिँ अब त्यसको बेग बेसी भएर लगिदियो। अब जापानले जति चाहिँ प्रेसरले आउँछ, जुन फोर्सले आउँछ भन्ने उनीहरूको अध्ययनले देखाएको थियो, त्यो अनुसारले थेग्ने बनाए, तर त्योभन्दा बेसी आइदियो। भने यस्ता त प्राविधिक हिसाबले अब कहिलेकाहीँ चुकिन्छ। जस्तै जापानमा पनि त भूकम्प आउँदाखेरि घरहरू भत्किन्छ, अब यो हुन्छ, तर त्यो तुलनात्मक रूपमा बीपी हाइवे चाहिँ प्राविधिक रूपमा सक्षम हो। त्यही भएर यत्रो वर्षसम्म तपाईँको भूकम्प जाँदा पनि त्यस्तो क्षति भएको सुनिएन नि। योभन्दा अगाडि बीपी राजमार्ग सामान्य क्षति, त्यस्तो क्षति भएको कहिले पनि सुने। तपाईँ हिँड्दाखेरि पनि हेर्नुहोस्, सडकमा भन्दा बढी तिनीहरूले भित्तामा लगानी गरेका छन्, रिटेन्सन वालमा। खोलामा पनि तपाईँले हेर्नुहोस्, खोलाबाट तलबाट जाली उठाएर माथि लिएर आएको छ। जति त पृथ्वी राजमार्ग गयो भने के गर्छ, पहाडलाई काटेर चाहिँ सडक निर्माण गरेको छ। त्यो भनेको तपाईँले प्रकृति भिरलाई चलाउनु भएको छ। तर जापानको रोडले के गर्यो भने सकेसम्म चाहिँ यो काट्ने पुर्ने गरेको छैन, तलदेखि जाली उठाएर लिएर आएछ, त्यहाँ माथि रोड बनाएको छ। जति सक्दो कम उनीहरूले चाहिँ पहाडलाई चाहिँ कम चलाएको चाहिँ छ। यो प्राविधिक रूपले एकदमै ठिक छ। तर अब कहिलेकाहीँ के हुन्छ भन्दा चाहिने भन्दा बढी ठुलो बाढी आइदिन्छ, फोर्सले बाढी आइदिन्छ, यस्ता विनाशलाई त रोक्न सकिँदैन। तर यो पृथ्वी राजमार्गहरूमा हुने विनाशहरू चाहिँ रोक्ने खालका विनाशहरू थिए, मानव सिर्जित भयो।
यी चाहिँ मानव सृजितै भए।
अब
यो अहिलेको असोज दोस्रो साताको बाढीको सबक नदी किनारहरू खुल्ला राख्नुपर्छ भन्ने पनि हो नि।
एकदम होइन, नदी खोलालाई चाहिँ स्वफूर्त बग्ने ठाउँ दिन पर्यो क्या। जस्तो तपाईँले यही नखु खोलाको उदाहरण दिँदाखेरि म त चोभारमा बस्ने, अनि मैले हेरिराखेको थिएँ, मैले बिहानदेखि यहाँ चाहिँ डेन्जर छ भनेर फोटो गरेको थिएँ, खबर पनि मैले गरेको थिएँ। अनि त्यसपछि त्यो के हो त, नखु खोलामा भएभरको काठमाडौँको खोला नाला जम्मा भएर दोभान नखु दोभानबाटै निस्केर जाने हो, निकास हुने हो होइन। त्यसलाई चाहिँ के गरेको छ भन्दा खोलालाई यत्रो कुलो बनाएको छ, दुईतिर चाहिँ तपाईँको वाल लगाएको छ, पानी बगाएको छ। अनि पानी जम्मा भयो, पानी जम्मा भएपछि त अब त्यो पानी लेदो आयो, माटो पनि आयो, लेदो आयो। त्यहाँ भएको घरहरू त एक तला त अहिले माटोले नै पुरिएको अवस्था छ। र फेरि चोभारको जुन पास छ नि, पानी एकमात्र काठमाडौँको निकास, त्यो पनि फेरि सानो छ, त्यसले ब्याक फ्लो त भएन, तर फ्लोलाई चाहिँ स्लो गरिदियो क्या, बिस्तारै गरिदियो। त्यसले गर्दाखेरि नखुमा पानी जम्मा भयो, त्यसले गर्दाखेरि चाहिँ क्षति भएको हो होइन। भनेपछि हामीले हाम्रो खोला नालालाई पनि सानो बनाउँदै गयौँ, निकास पनि जस्तै चोभारकै निकास सानो छ, त्यसलाई के गर्ने भन्ने कुरा अध्ययन गरेर चाहिँ हामीले अन्य निकास पनि चाहिँ खोज्नुपर्ने स्थिति छ। अब त्यसलाई पनि प्राथमिकतामा राख्नुपर्ने, अब कोही प्राथमिकतामा देखिँदैन होइन। र खोलालाई पनि सानो बनाएर जग्गा प्लटिङ गर्ने, बेच्ने, अनि प्रकृतिको विनाश गर्दै जाने। अनि हामी मानव चाहिँ एकदमै सर्वश्रेष्ठ हो, तिमीहरूलाई हामी चाहिँ जसरी प्रयोग गरे हुन्छ भन्ने देखाउँछ, प्रकृतिले नै कहिलेकाहीँ देखाइन्छ, त्यही विनाश हो। त्यही भएर जस्तो क्रसर उद्योगहरू, खोलाको दोहनहरू गर्दाखेरि चाहिँ तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कनहरू गर्ने, अनि त्यसलाई चाहिँ अप्रुभल गर्ने र एउटा वैज्ञानिक रूपले ढुङ्गा माटोको, इँटाको ढुङ्गा माटो बलुवाको प्रयोग गर्ने, त्यो त वैज्ञानिक हिसाबले र प्राविधिक हिसाबले चाहिँ अध्ययन गरेर गर्नुपर्छ। होइन भने यस्ता विनाशहरू चाहिँ तपाईँको आइ नै रहने हो।
हजुर, यो प्रसङ्ग यातायातसँग नमिले पनि प्रत्यक्ष अपरोक्ष जोडिन्छ सर। नदी, खास गरी काठमाडौँ उपत्यकाका नदी किनारका 20 मिटर दायाँ बायाँ छोड्नु भन्ने सर्वोच्चको आदेश, त्यसलाई कार्यान्वयन गर्न खोज्ने काठमाडौँ महानगरको प्रयास, तर त्यसमा फेरि सरकार नै सर्वोच्चमा भ्याकेट जान प्रयास गर्नु, यो हामीले गल्ती कहाँनिर गरिरहेछौँ?
होइन, अब यस्तो हो, अब विकासको कुरा भनेको अदालतको निर्णयबाट फेरि विकास हुँदैन, यति चाहिँ प्रष्ट हुनुपर्छ। विकास भनेको चाहिँ अध्ययन गरेर चाहिँ विज्ञहरूको विज्ञता प्रयोग गरेर के वैज्ञानिक हो, के चाहिँ ठिक हो, के बेठिक हो भन्ने निर्णय गरेर विकास लानुपर्छ। त्यो कुरा
त्यो नदी किनारकै आसपास 20 मिटर खुल्ला राख्ने भन्ने कुरा सही कि गलत त?
हो, त्यो कुरा त्यो एउटा कुरा भयो। तर यो जुन अहिले निर्णय गरेको छ यो एकदमै ठिक, किन भन्दा खोला नालालाई त बाहिर विकसित देशहरूमा पनि देख्नुभयो भने खोला नालाभन्दा त्यो करिडोरमा चाहिँ एकदमै धेरै स्पेस छोडिएको हुन्छ क्या। अहिले जुन खोला नालाको एडिसनल 20 मिटर भनेर निर्णय गरेको छ त्यो चाहिँ राम्रो निर्णय चाहिँ हो। खोला नालालाई फ्रिली बग्न दिनुपर्छ। अनि यहाँ मात्र होइन, अरू ठाउँ पनि देख्छु म आफै सिन्धुली।
अहिलेसम्म बग्न नदिनेलाई कसले कारवाही गर्ने त?
अब कसले, अब राज्यले, अब अदालतको निर्णय त लागू गर्ने त राज्य हो, अब राज्य आफै चाहिँ प्रतिवाद गर्दैछ।
राज्य त त्यसको प्रतिवाद गर्दैछ,
त्यही भएर यस्तो कुराहरू चाहिँ अब त सबक सिक्यो होला नि त। अब यो त लागू गर्नु पऱ्यो। अब यसमा अरबौँ रुपियाँ खर्च लाग्छ भने पनि हामीले हामीभन्दा पछि आउने सन्ततिलाई त बचाउनु पऱ्यो नि त। त्यो हिसाबले हो भने आज तपाईँको 20 करोड, 2 अर्ब, 10 अर्ब चाहिँ बढी खर्च हुन्छ भनेर हामीले चाहिँ यो लागू नगर्ने हो भनेदेखि भोलि यसले चाहिँ तपाईँको यति धनजनको चाहिँ क्षति गर्न सक्छ, त्यसको चाहिँ जवाफदेहिता कसले लिन्छ? आज त्यत्रो खोलालाई सानो पार्ने जसले प्लटिङ गरे तिनीहरू मर्ने सर्वसाधारण
सानो पनि पार्ने, सकेसम्म पुरिदिने, खोलै पुरिदिने।
पुरिदिने अनि सर्वसाधारण मर्नुपर्ने, अनि त्यसको चाहिँ कारवाही हुनु पर्दैन, कसले कारवाही गर्ने? भनेपछि यस्ता खालका चाहिँ निर्णय
मानवाधिकारका दृष्टिले यस्ता प्रश्नहरू एकदमै सरकार विरोधी रूपमा जानुपर्ने हो, बुलन्द रूपमा उठ्नुपर्ने हो नि, होइन सर?
यस्तो हो। अब बुलन्द भनेको यो सडकमा विरोध गर्ने, यसले देश विकास नहुने पनि देखिएन होइन। अब यसलाई त मलाई लाग्छ हामी सबैजना मिलेर सोच परिवर्तन गर्नु पऱ्यो क्या, के ठिक हो के बेठिक हो। अब सबै कुरा हामीले भोटमा लगेर जोड्न भएन क्या, हामी प्राविधिक रूपले जोड्नु पऱ्यो क्या। टेक्निकल फिजिबिलिटी के हो भन्ने कुरा चाहिँ धेरै हेर्नु पऱ्यो क्या हामीले चाहिँ। अब खालि मैले यो हटाएँ, यो निर्णय गरेँ भने मैले भोट पाउँदिनँ कि पाउँछु कि जित्छु कि हार्छु, त्यो हिसाबले हेरेर हाम्रो बिग्रेको हो। र जति पनि सल्लाहकारहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, जसको कुरा चाहिँ सुन्नुहुन्छ उहाँले सही कुरा भनिदिनु पऱ्यो क्या। जे सुन्न चाहे त्यही भनेर पनि हाम्रो धेरै बिग्रिराखेको। त्यही भएर प्राविधिक दृष्टिकोणबाट के ठिक हो के बेठिक हो भन्ने कुरा हामीले चाहिँ राजनीतिज्ञहरूलाई बुझाउने एउटा चाहिँ क्षमता, एउटा चाहिँ त्यो विज्ञता, एउटा चाहिँ त्यो करेज पनि हाम्रोमा हुनु पर्यो, जुन पनि कमी देखिराखेको छ। त्यही भएर म अहिले हामी भनेको यहाँ कोही अछुतै जस्तो देखिँदैन क्या। कसैको के कुरामा कमजोरी छ, कसैको के कुरामा कमजोरी छ, कसैको धेरै होला, कसैको थोरै होला। तर हामी के भन्छ, समग्र रूपमा एउटा देश विकास गर्ने भए त हामीले हामी नै भन्नुपर्छ क्या, तैँले भनेर गाली गरेर देश बन्नेवाला छैन।
उपत्यकाका हकमा नदी किनार आसपास खाली राख भन्ने सर्वोच्चको एउटा आदेश छ, महानगरको एउटा प्रयास छ, होइन सर? आउट अफ भ्यालीको सन्दर्भमा अधिकांश राजमार्गहरू नदीकै करिडोर भएर बनाइएका छन्, होइन त? त्यो चाहिँ सही निर्णय हो कि हाम्रो गलत निर्णय हो?
यस्तो हो, अब संसारभरि तपाईँले सडक हेर्नुहुन्छ भनेदेखि हामीले के हेर्छौँ भन्दा कहाँ चाहिँ सजिलोसँगले निर्माण गर्न सकिन्छ भनेर नै हेर्ने हो होइन। जस्तो दुईतिर पहाड काटेर बनाउनलाई धेरै खर्च लाग्छ, धेरै समय लाग्छ, त्यही भएर हामीले छेउमा गएर चाहिँ काटेर चाहिँ सडक बनाउँछौँ होइन। तर त्यो असुरक्षित आफैमा होइन फेरि, किनभने त्यसलाई सुरक्षित बनाउने प्रविधि पनि छ। जस्तै अहिले पनि मैले भने काट्दाखेरि माथि पनि रिटेनिङ वालहरू राम्रो लाउनुपर्छ, तल पनि लाउनुपर्छ, रोड सेफ्टी ब्यारियर लाउनुपर्छ होइन, ड्रेनेज पानी बग्ने ठाउँ राम्रो बनाउनुपर्छ, सडकको स्लोप ग्रेडियन्टहरू मिलाउनुपर्छ। त्यति मिलायो भनेदेखि तपाईँ सडक चाहिँ खोलाको नदी साइडमा बनाउनुहोस् अथवा चाहिँ पहाड काटेर बिचमा बनाउनुहोस्, एउटै कुरा हो होइन। त्यो चाहिँ सडक सुरक्षा अथवा एउटा इन्जिनियरिङ मापदण्ड चाहिँ पूर्ण गरेर बनाउनु भयो भनेदेखि खोलाको किनारमा बनाउनुहोस् अथवा नदीको किनार बनाउनुहोस्, जहाँ बनाए पनि कुरो एउटै हो। तर हाम्रो कहाँ बिग्रेको छ भन्दाखेरि सबै नेतालाई चाहिँ आफ्नो गाउँमा सडक चाहिएको छ। अब यसपालिको बजेट हेर्नुहोस्, यसपालिको झन्डै 19 खर्बको बजेट छ, त्यसमा 60% के छ प्रशासनिक खर्च। राज्यको 60% चाहिँ बजेट प्रशासनिक खर्च, विकास खर्च कति छ? 19% छ। अनि 19% भनेको के हो? 3.5 खर्ब। 3.5 खर्बको हामीले 60% मात्र चाहिँ खर्च गर्न सक्यौँ, 2 खर्ब। हामीले 2 खर्बमा विकास गर्नु छ यत्रो देशलाई, अनि 2 खर्बमा त तपाईँको एउटा फास्ट ट्र्याक पनि बन्दैन। भनेपछि हामीसँग विकास गर्न बजेटै कम छ। त्यही भएर कनिका सर्का जस्तो यता, त्यही भएर मैले के भनेको छु भने जे बनाउने प्राथमिकतामा राखेर बनाऊ, राम्रो बनाऊ, बलियो बनाऊ, सुरक्षित बनाऊ, त्यो चाहिँ कन्सेप्टमा जानु पऱ्यो क्या। अब एउटाले एउटा डाँडामा घर बनाउँछ, त्यसको 5 भोट चाहिँ बाटो बनाइदिए, त्यही बाटोमा फेरि गाडी पल्टेर फेरि मर्ने पनि फेरि जनतै हुन्छ, बुझ्नु पऱ्यो नि हामीले। अनि एउटाले बनाउँछ खानेपानी लानु पऱ्यो, बिजुली लानु पऱ्यो, खोइ त न सेटलमेन्ट ल्यान्ड युज प्लानिङ छ, केही पनि छैन। भनेपछि यो समग्र रूपमा हाम्रो जता खोतले पनि बिग्रेकै बिग्रेकै मात्र देखिन्छ। त्यही भएर अब मैले चाहिँ के भन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले केही कुराको चाहिँ डिसिजन गर्दा, निर्णय गर्दाखेरि चाहिँ त्यसको प्राविधिक पक्षलाई चाहिँ हेर्नु क्या। अब यो हामी आर्थिक पाटो हेर्छौँ अथवा चाहिँ हामी कसरी त्यसलाई चाहिँ लगानी गर्छौँ, लगानीको पाटो पछिको कुरा हो क्या। पहिले चाहिँ प्राविधिक रूपमा ठिक हो कि होइन, त्यो चाहिँ मुख्य कुरा चाहिँ त्यतातिर चाहिँ बुझ्नुलाई उहाँहरूले जरुरत छ। र त्यो प्राविधिक बुझेको सही सल्लाह दिने सल्लाहकारहरू निकायहरूमा लिएर आउँ, हाम्रो देशको चाहिँ मुहार परिवर्तन हुन्छ।
यत्र तत्र सर्वत्र समस्याहरू त छँदैछन् सर, तैपनि देश बडा दसैँको सङ्घारमा छ त। मानिसलाई कुनै न कुनै रूपमा आफ्नो गाउँ घर गएर सनातनी मान्यता अनुसार बडा दसैँ मनाउनु छ। फेरि दुर्घटनाका खबरहरू श्रृङ्खलाहरू त थपिने नै छन्। अब यसलाई न्यूनीकरण गर्न ढिलै भए पनि तपाईँका सटिक सुझावहरू।
अब यस्तो, अब हाम्रो मुख्यतः यातायात भनेको सडक यातायात नै हो होइन। हवाई यातायातले त थोरै मात्र हुने हो होइन, त्यो पनि सबै जिल्लामा हवाई यातायात छँदा पनि छैन होइन। त्यही भएर अब हाम्रो चाहिँ सुरक्षित तवरले यातायात गर्नुपर्ने चाहिँ एउटा हाम्रो चाहिँ अहिलेको चाहना हो, चुनौती पनि हो होइन। अब मुख्य कुरा अहिले हाम्रो अन्तको यात्राभन्दा काठमाडौँबाट जिल्ला जाने यात्रा नै चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ होइन, चुनौतीपूर्ण त्यही छ।
एकदमै चुनौतीपूर्ण पेचिलो नै त्यही छ।
अब अहिले पूर्वतिर जाने बिपी राजमार्ग जुन सिन्धुली हुँदै जान्छ त्यो त अहिले पूर्ण रूपमा बन्द छ, यो बाटोबाट तपाईँ जान सक्नुहुन्न। अब अहिले आंशिक रूपमा खुलेको भनेको पृथ्वी राजमार्ग हुँदै तपाईँ चाहिँ नारायणघाटबाट पूर्व पश्चिम जता पनि जान सक्नुभयो, पोखरा जान सक्नुभयो। पोखरा जाने बाटो पनि बिग्रिएको छ। यताबाट चाहिँ तपाईँको यो दक्षिणकाली हुँदै हेटौँडा निस्किने दुई तिनवटा बाटो छ, त्यो पनि आंशिक रूपमा खोलेर चलेको छ, तर पूर्ण रूपमा सुरक्षित कुनै पनि छैनन् होइन।
छैन
दुर्घटनाको चाहिँ तपाईँको चाहिँ खबर हरेक दिन सुनिराखेको छ। यस्तो बेलामा म चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि दसैँ नै भनेर चाहिँ तपाईँ जानै पर्ने चाहिँ हुँदैन, नगए पनि हुन्छ। दसैँ भने अर्को वर्ष नै आउँछ, जोखिमको यात्रा छ, वर्षा पनि भइ नै राखेको छ होइन। न हाम्रो सवारी साधन चाहिँ एकदम बलिया गतिला छन्, न चाहिँ तपाईँको सडक गतिलो छ होइन।
भनेको
त्यही भएर चाहिँ सक्छ गर्नै पर्दाखेरि पनि पहिला चाहिँ पूर्व सूचना लिउँ, कस्तो छ मौसमको अवस्था, कस्तो छ सडकको अवस्था। एउटा त त्यहाँ गएर तपाईँ हलपत्र पर्ने पनि समस्या छ, अर्को दुर्घटना भएर मृत्यु हुने, घाइते हुने अवस्था पनि छ। त्यही भएर पूर्व सूचना लिएर दिनु पर्यो। र राज्यले पनि यो सूचना प्रणाली चाहिँ एकदम सूक्ष्म, एकदमै स्ट्रङ बनाएर सूचना दिइरहनु पर्यो, कहाँ हिँड्न मिल्छ। आउनु त अहिले आइरहेछ कुन सडक खुल्या छ कुन सडक खुल्या छैन भनेर, तर कति सुरक्षित छ, मौसम के हो, यी सम्पूर्ण र राज्यले पनि नियमन एकदमै कडा गर्नुपर्छ। र व्यवसायीले पनि कन्डिसनमा भएको गाडी नचलाउने, कन्डिसनमा नभएको गाडी नचलाउने, कन्डिसनमा त चलाउने, ड्राइभरहरूलाई नसुती नसुती थकै नमारिकन सवारी चलाउन बाध्य नबनाउने र नियमअनुसारले एउटा ड्राइभरले 250 किलोमिटर अथवा 6 घन्टा भनेको छ त्यसलाई पूर्ण रूपमा पालना गर्न लगाउने, ओभरलोड गाडी नहिँड्ने, हैन, चिप्लो असुरक्षित सडकमा सवारी चलाउँदै नचलाउने, हैन, राज्यले कहाँ कहाँ नचलाउनु, रात्रि समयमा नचलाउनु भन्ने सूचना दिएको छ त्यो पूर्ण रूपमा पालना गर्नु। राज्यले पनि नियमन कडा गरेर कडाभन्दा कडा कारवाही गर्यो भने चाहिँ अलिकति भए पनि हाम्रो सुरक्षित हुन्छ, होइन भने एकदमै असुरक्षित छ हाम्रो चाहिँ यात्रा, एकदमै नराम्रो अप्रिय समाचार सुन्नु नपरोस् भन्ने हाम्रो चाहना हो। त्यही भएर मेरो सम्पूर्ण राज्यलाई, व्यवसायीलाई, यात्रुलाई, चालकलाई सम्पूर्णलाई चाहिँ अनुरोध के छ भन्दा सुरक्षित हुने स्थितिमा मात्र सवारी चलाउँ, यात्रा गरौँ, होइन भने जो जहाँ छौँ यसपालि त्यसरी मनाउँ र दसैँ त अर्को वर्ष पनि आउने नै भयो।
यो लामो बहसका क्रममा हामीले निराशाका व्यथितिका कुरा धेरै गऱ्यौँ सर। यातायातको क्षेत्रमा नेपाल रोल मोडल हुने त्यस्तो दिन पनि त आउन सक्ला, हामी त्यस्तो कल्पना गर्न सक्दैनौँ, त्यो यथार्थ नजिक छैनौँ, हामी जान सक्दैनौँ।
एकदम। अब मैले चाहिँ अब यो निराशा भन्दाखेरि पनि यथार्थ कुरा गरेको हो, होइन।
हजुर,
अब हाम्रोमा राम्रो पनि कुरा भएको छ, जस्तै बङ्गलादेशलाई हामी विद्युत निर्यात गरेर हामी इन्कम गरिरहेका छौँ, होइन।
मैले यही सडक यातायातकै सन्दर्भमा भने सर,
अनि भनेको आशा लाग्दा कुरा पनि छन्, त्यही कुराहरू हामी यातायात क्षेत्रमा पनि त गर्न सक्छौँ भन्ने कुरो चाहिँ हो, होइन। त्यही भएर मैले के भन्छु भन्दाखेरि यातायात भनेको तपाईँको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। विकासको लागि न्यूनतम भनेको चाहिँ यातायात पूर्वाधार र यातायात व्यवस्थापन राम्रो हुनुपर्छ भन्ने यसमा कुनै पनि दुई मत छैन। त्यही भएर यातायात क्षेत्रमा लगानी गरौँ। भएका सडकहरू अहिले
लगानी पनि राज्य आफैले गर्नु पर्यो।
राज्य आफैले गर्नु पऱ्यो, निज क्षेत्रलाई ल्याउन सकिन्छ। जस्तो रोडहरू बनाउन पनि अब अहिले हेर्नुहोस् तपाईँ विकसित देश भारत जानुहोस्, चिन जानुहोस्, अहिले टोल रोड भन्छ, होइन, तपाईँ त्यो सडक प्रयोग गरेको एउटा न्यूनतम पैसा तिर्नुपर्छ। सडक सुरक्षित हुनु पर्यो, खाल्डाखुल्डी हुनु भएन, त्यसमा न्यूनतम एउटा शुल्क चाहिँ सडक प्रयोगकर्ताले तिर्नलाई कुनै कन्जुसाइ हुँदैन, त्यो लिउँ बरु। त्यो भयो भने किन राज्य कमजोर, राज्य गरिब भयो भने त सबैतिर डम्माडोल हुन्छ क्या। त्यही भएर पैसा उठाउँ, टोल लाउँ, तर सडक चाहिँ एकदम सुरक्षित, स्ट्यान्डर्ड, व्यवस्थित बनाउँ र सार्वजनिक यातायातमा पनि राज्यले लगानी गरौँ। अब नयाँ नयाँ प्रविधि पनि खोजौँ क्या, जस्तो अब अहिले मेट्रो रेल भन्यो, अब मेट्रो रेल बनाउने अहिले क्षमता पनि छैन हाम्रो, बन्ने स्थिति पनि देख्दिनँ मैले। तर अब अहिले नयाँ प्रविधि एउटा नेपाल सरकारको अस्ति बजेटमा नि आयो यो पोर्ट वे भन्ने, जस्तो त्यसलाई चाहिँ त्यो लागू गर्न सकिन्छ कि त्यसको एउटा चाहिँ सम्भाव्यता अध्ययन गरौँ, प्राविधिक अध्ययन गरौँ, त्यो ठिक हुन्छ भने त्यस्तो कुरा लागू गरौँ, होइन। अब पोर्ट वे चाहिँ नेपालमा लागू गर्न सक्यो भने मान्छेहरू चाहिँ ए कहाँ कहाँ छ पोर्ट वे भनेर अमेरिकामा डिस्कसन गर्दा ए दुबईमा छ, अब इन्डियामा नि बन्दैछ, नेपालमा पनि छ भन्दा त हाम्रो पनि चर्चा होस्, त्यो हिसाबले हामीले सोच्न सक्नु पऱ्यो।
चर्चा होस्।
र एउटा रिभोल्युसन, एउटा चाहिँ नयाँ ढङ्गले चाहिँ हामीले यातायात व्यवस्थापन गर्नुपर्छ। यस्ता दसैँ अर्को वर्ष नै आउँछ, अर्को वर्ष नै आउँछ, सधैँ एउटै चाहिँ समस्या चाहिँ दोहोरिरहन्छ, तेरिरहन्छ, किन हामी यसलाई चाहिँ समाधान गर्न सक्दैनौँ? मैले एउटा कुरा भने दसैँमा हाम्रो के हो समस्या भन्दा यसपालि त यो बाढी गएर अर्को समस्या क्रिएट भयो, नभए हाम्रो समस्या के हो त भन्दा बसको अपुग, होइन, अपुग बस, 20 लाख मानिस काठमाडौँबाट बाहिर जानु छ, तर के अरे सवारीको सङ्ख्या चाहिँ दसैँमा जति दसैँभन्दा अरू टाइममा पनि उति नै, भनेपछि त हाम्रो मागलाई त आपूर्ति गर्ने बसको सङ्ख्या भएन। त्यही भएर मैले के भनेको भन्दा एउटा अध्ययन गरे हुन्थ्यो नि त, 3-4 महिना अगाडि अध्ययन गरेर, जस्तै दसैँको बेलामा त स्कुल बन्द हुन्छ, कलेज बन्द हुन्छ, सरकारी अफिस बन्द हुन्छ, होइन, यहीँ भएको चाहिँ सार्वजनिक काठमाडौँभित्रकै अन्य ठाउँमा पनि सार्वजनिक बसहरू प्रयोग हुन्छ, तिनीहरू चाहिँ कुन हालतमा छन्, कुन कुन ठाउँमा चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ, होइन, त्यसलाई चलाउने दक्षता भएको ड्राइभरहरू के कति उपलब्ध, त्यो अध्ययन गरेर ती बसहरूलाई प्रयोगमा ल्याउन सकेको भए त हामीले मागलाई त पूर्ति गर्न सक्ने क्षमता वृद्धि गर्न सक्थ्यौँ नि। कति वर्षदेखि मैले यो कुरा निकालेको छु, कसैलाई मतलब छैन।
अनि नयाँ कुरा कोही नसुन्ने अनि कसरी हुन्छ यो देशमा? त्यही भएर यस्तो कुराहरू सोचौँ क्या, पैसा नभए नयाँ के गर्न सकिन्छ सोचौँ। स्कुलको बस प्रयोग गर्दा के हुन्छ? कति छ काठमाडौँको स्कुलको बस कति होला? हजारौँको सङ्ख्यामा छैन। त्यसमा त कति ल 40% होला, 50% होला बाहिर जिल्लामा जान सक्ने चाहिँ कन्डिसनका होला नि त। तिनीहरूलाई एउटा अध्ययन गरेर मोडालिटी बनाएर चलाउन सकिन्थ्यो नि त। हाम्रो समस्याको समाधान त त्यसरी निस्किन्थ्यो नि त। अब केही नसोच्ने अनि त्यही व्यवसायहरूसँग बस्ने, त्यही सङ्ख्याको बसले चाहिँ व्यवस्थापन गर्न खोजेर त उयो घुमिफेरी रुमजाटा काहीँ नपुग्ने स्थिति छ। त्यही भएर नयाँ सोच नयाँ गर्नलाई हामी एउटा क्षमतावान छौँ, त्यो क्षमता प्रदर्शन गऱ्यो भनेदेखि हामीले चाहिँ सहज गराउन सक्छौँ, होइन भने घुमिरहने हो यस्तै कुरामा।
घुमिरहने हो। हुन्छ आशिष सर, यहाँको उपस्थिति अनि अमूल्य विचारका लागि हामी हृदयदेखि आभारी छौँ सर।
हजुर नमस्कार। एकदम तपाईँसँग आज मलाई रमाइलो पनि लाग्यो अन्तर्वार्ता दिँदाखेरि। अब यो सधैँ सिरियस भएर कुरा गर्नुभन्दा पनि अलिकति हामीले चाहिँ आफ्नो कुरालाई चाहिँ प्रष्ट राख्नुपर्छ जस्तो लाग्छ। मैले आफ्नो कुरा चाहिँ जहिले पनि प्रष्ट राख्ने गरेको छु जस्तो चाहिँ मलाई लाग्छ। त्यही हो, अब सबैजना मिलेर देश बनाऊ भन्ने नै हो होइन। अब यातायात क्षेत्रमा पनि यसपालि पनि मैले रिक्वेस्ट गरिराखेको छु। आजको स्थिति अब भोलि पर्सि अब छ, तर पनि धेरै सुदृढ हुँदैन, अल्पत्र पर्ने सम्भावना पनि छ, दुर्घटना पर्ने सम्भावना पनि हिजोको भन्दा आज जोखिम बढेको छ, किनभने सडकहरू धेरै बिग्रिएका छन्। त्यही भएर सकेसम्म यसपालि चाहिँ हामी पूर्व सूचना नलिकन चाहिँ यात्रा नगरौँ, जोखिमको यात्रा गर्दै नगरौँ। ज्यानभन्दा ठुलो कुनै पनि कुरा होइन, यसलाई मनन गरौँ। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर आशिष गजुरेल, जो नेपाल इन्टरमोडल यातायात विकास समिति चोभारका प्रमुख कार्यकारी अधिकृत अनि ट्रान्सपोर्ट एन्ड ट्राफिक कन्सल्ट्यान्ट विज्ञका रूपमा सुपरिचित हुनुहुन्छ। उहाँले विकासका पूर्वाधारको पनि मुख्य आधारबिन्दु सडक अनि सडक यातायात लगायतका क्षेत्रमा समस्या के हुन्, समाधान के हुन सक्छ, खास गरी अहिलेको विपदको बेलामा नागरिक र राज्यले गर्नुपर्ने दायित्वहरू के के हुन् भन्ने लगायतका विषयमा आफ्ना महत्त्वपूर्ण विचार राख्नुभएको छ। उहाँका विचारहरू कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।